तीन तहभन्दा हाम्रो चाहिँ राज्यले अर्को केही परिकल्पना गरेको छ? संविधानले छैन नि त। स्थानीय तह, प्रदेश र सङ्घ तिनटाको परिकल्पना गरेको छ।
सङ्घ।
सीडीओ कहाँबाट आयो? 77 75बाट बढाएर 77 जिल्ला गरेर 77 जिल्लाको सीडीओलाई बलियो बनाउनको निम्ति अलग्गै कानुन बनाए। सीडीओलाई बलियो बनाउने कानुन बनाउनलाई केपी ओलीले पहल लिए, तर प्रदेशका कानुन बनाएर दिएनन्।
सीडीओ भनेको पञ्चायत कार्यालय अवधारणा, जुन हामीले इन्डियाबाट लिएको थियौँ।
हो, जुन हाम्रो संविधानले होइन, संविधानमा 77 जिल्लै छैन क्या, चिन्दै चिन्दैन।
अहिलेको संविधानले चिन्दैन।
संविधानभन्दा बाहिरको संविधानको के अरे परिशिष्टमा त्यो पनि सङ्क्रमणकालीन रूपमा राखेको जिल्लालाई बलियो बनाउने, त्यो जिल्लामा ब्युरोक्रेसी बाहेक अर्को संरचना जननिर्वाचित या कुनै पनि जनताको प्रतिनिधित्व हुने संरचनै छैन, होइन? अनि तपाईँको चाहिँ प्रदेशलाई कमजोर गराउने। अब यस्तो जनताको बिचमा प्रदेश कामै छैन भन्ने पहिला बनाइसकेपछि अनि पपुलिस्टहरूले त त्यो पपुलर भइसकेको चिजलाई समातेको मात्रै हो।
पहिला त्यसलाई
यसको त्यसलाई भत्काउने हो।
पहिला त्यसलाई दानवीकरण गर्नलाई, भत्काउनलाई, एउटा
संविधानमै व्यवस्था गरेको चाहिँ त्यसको नेतृत्व गरेको चाहिँ केपी ओलीले हो। त्यो राजनीतिक अन्तर्वस्तुको नेतृत्व गरेको त्यसको वैचारिक नेता केपी ओली हो। त्यति बेला प्राविधिक रूपमा पनि प्रधानमन्त्री उहीँ हुनुहुन्थ्यो कि सुशील कोइराला हुनुहुन्थ्यो संविधान जारी गर्ने बेलामा?
सुशील कोइराला।
सुशील कोइराला प्राविधिक रूपमा उहाँ हुनुहुन्थ्यो, तर वैचारिक नेता केपी ओली नै हो त्यो संविधानको, होइन? त्यो संविधानमा भएको दोषको भारी बोक्दा बोक्दा त्यो प्रदेशहरू कमजोर भएको त हो नि। अनि त्यो प्रदेशलाई कमजोर पहिल्यै डिसफङ्सनल प्रदेश बनाउने, अझ त्यसलाई कानुन बनाएर पनि नदिने, कानुन बनाउने अधिकार सङ्घलाई छ, उसले कानुन बनाएर पनि नदिने, हात खुट्टा बाँधिदिने, त्यसलाई कामै गर्न नसक्ने बनाइदिने।